हाई हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई।
चाहिँ यो महोत्तरी।
हाई हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। अहिले हामी टक्क यो धनुषा जिल्लाको बडहरी खोलाको बगरमा हामी छौँ र यस बडहरी खोलाको बगरको बिचमा आएर यहाँ हामी विशेष एउटा कार्यालयले लाई हराएको काम गर्नको निम्ति हामी यस ठाउँमा आइपुगेका छौँ र यस ठाउँमा आइपुग्नलाई हामीलाई केही समय लाग्यो। यो सिराहा जिल्लाको लाहान भन्ने बजारबाट हामी काम गर्दै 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 यहाँसम्म आइपुगेका छौँ र यो बगर मात्रै होइन, यो बगरको सुन्दरता अलिक बेग्लै किसिमको छ र त्यो बगरको सुन्दरतासँगै हाम्रा यहाँ एकजना सुनकोशी इन्टरटेनमेन्टका प्रोपाइटर श्री ख्यामबहादुर सर पनि हामी सँगै छौँ। अनि विगत केही दिनदेखि हामी निरन्तर सँगै छौँ र उहाँ र म मात्रै होइन, यहाँ एकजना हाम्रो इन्जिनियर साहब म्याडम पनि हुनुहुन्छ र अर्को हाम्रो इन्जिनियर साहब चाहिने योगेन्द्र सर पनि हुनुहुन्छ भने हामी तिन चारजनाको टोली चाहिँ यस्ता बगर, यस्ता चाहिने जङ्गल, यस्ता भिर, यस्ता बडा बडाको रुखहरू चल्दै हामी यो अलिकति सम्म ठाउँमा आइपुगेका छौँ र यो यतिका दिनसम्मको काम गराइ र यतिका दिनसम्मको यो जङ्गलको हिँडाइ को अनुभव सुनकोशी इन्टरटेनमेन्टलाई सोध्न चाहन्छु। यो अनुभव यहाँलाई कस्तो रह्यो भन्ने बारेमा। र सर्वप्रथम अब ढिला नगरिकन यस पर्दामा सुनकोशी इन्टरटेनमेन्टका प्रोपाइटर श्री ख्यामबहादुर खड्का सरलाई म एक दुई शब्द बोलिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम हजुरलाई यस ठाउँमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
यहाँ काम सकेर हामी रातु खोलातर्फ जानेछौँ।
रुद्र पालुङ्गा भाइलाई चाहिँ धन्यवाद।
भिडियो हेर्दै गर्नुहोला।
यी कुराहरू हामीले चाहिँ कसरी काम गऱ्यौँ, के गऱ्यौँ र कहाँ छौँ भन्ने कुरा भाइले भनिदिएकोमा धन्यवाद। अहिले चाहिँ हामी जनकपुर धनुषा मिथिला नगरपालिका वडा नम्बर 10 बडहरी खोलामा छौँ। यहाँ आइपुग्दा चाहिँ हामीले धेरै रमाइलो अनुभव गरेका छौँ। एकदम रमाइलो वातावरण छ, चिसो हावापानी, गर्मी त्यस्तै छ, एकदम रमाइलो छ, रमाइलैसँग दिन बित्दैछ, काम गर्दैछौँ। यहाँ सकेर हामी रातु खोलातर्फ जानेछौँ। भिडियो हेर्दै गर्नुहोला।
ल आदरणीय दर्शक श्रोताहरूलाई उहाँको अत्यन्तै यो अनुभवका कुराहरू यहाँहरू समक्ष उहाँले सेयर गरिदिनु भयो र यो सेयर गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र दिन चाहन्छु। र यति भन्दै यो बडहरी खोलाको बगरबाट म यहाँहरूबाट हामी बिदा हुन चाहन्छौँ।
अब हामी भिडियोतर्फ लानेछौँ। यस बडहरी खोलाबाट देखिने वरिपरिका हरियाली डाँडा लगायत सम्पूर्ण दृश्यहरू कैद गरेको छु। हेर्नुहोला, रमाउनुहोला। अब हाम्रो ड्रोन उडाउने कार्य हुँदैछ। यहाँ हाम्रो तयारी भइरहेछ, अब उड्छ, हेर्नुहोला है त। हाम्रो टोलीमा चाहिँ हामी चारजना छौँ। हाम्रो रुद्र भाइ गाडी चालक र म लगायत, म ख्यामबहादुर लगायत चाहिँ सर्वे अधिकृत योगेन्द्रनाथ पाण्डेज्यू र सर्वे अधिकृत कृति काजोल चुडाल म्याडम हुनुहुन्छ।
तराईका फाँटहरू, खोला नाला एकदम रमणीय छ, हेर्नुहोला, रमाउनुहोला। दर्शक श्रोतालाई जानकारी गराएँ, अहिले चाहिँ हामी रातु खोलातर्फ पुगिसकेका छौँ। अब रातु खोलाको वरिपरि भएका र रमाइला डाँडाकाँडा साथै सर्वे ड्रोनद्वारा, लाइडर ड्रोनद्वारा सर्वे गरिरहेको देखाउनेछु। हेर्नुहोला, रमाउनुहोला। अहिले चाहिँ हामी रातु खोलातर्फ आइपुगेका छौँ। यहाँ हामी ड्रोन उडाउने तयारी गरिरहेका छौँ। अब ड्रोन उडाउनेछौँ। महोत्तरी, धनुषा। ढल्केबर हेटौँडा 400 केभी प्रसारण लाइनको सर्वे हुँदैछ। महोत्तरी र धनुषाको दोसाँझमा रहेको, सिमानामा रहेको रातु खोला बगरबाट सम्पूर्णलाई नमस्कार गर्न चाहेँ। यहाँ चाहिँ एकदम रमणीय खोला रहेछ, डाँडा पहाड एकदम रमणीय देखियो, यस्तो छ हेर्नुहोला। हामी चाहिँ यहाँ चाहिँ ढल्केबर हेटौँडा 220 केभी प्रसारण लाइनद्वारा लाइडर प्रविधिबाट ड्रोन सर्वेका लागि यहाँ आएका थियौँ। अहिले चाहिँ हाम्रो ड्रोन ढल्केबरतर्फ गइसकेको छ र पठाएका छौँ। अहिले फर्केर त्यहाँ सर्वे गरेर आउँछ। दर्शक श्रोतालाई चाहिँ मैले के जानकारी गराएँ भने यो रातु खोला हो। यो चाहिँ यताको भाग चाहिँ यो महोत्तरी जिल्ला पर्छ भने यो दोसाँझ भयो होइन खोला, यो चाहिँ धनुषा जिल्ला, धनुषा जिल्लापट्टि चाहिँ यो पर्छ। यो बिचमा चाहिँ छौँ हामी। कलकल बगिरहेको पानी, एकदम रमणीय ठाउँ रहेछ, हेर्नुहोला, रमाउनुहोला है त। हाम्रो ड्रोन चाहिँ ढल्केबर हेटौँडा 220 केबीको प्रसारण लाइनको सर्वे गरेर अहिले चाहिँ हाम्रो ड्रोन फर्किरहेको अवस्था हेर्न सक्नुहुन्छ। यसरी फर्किन्छ। यो झोलुङ्गे पुल देख्नुहुन्छ, यो यतापट्टिको ठाउँ चाहिँ महोत्तरी भयो, अनि यो पुल भयो होइन, यो झोलुङ्गे पुल। यतापट्टि चाहिँ धनुषा, दुईतिर यो धनुषापट्टिको यो टावर 400 केबी ढल्केबर हेटौँडा 400 केबी प्रसारण लाइनको टावर चाहिँ यो चाहिँ धनुषा जिल्लामा पर्छ भने यो टावर चाहिँ यो झोलुङ्गे पुल भयो, यो टावर चाहिँ हेटौँडा लाने टावर हो, महोत्तरी हो, महोत्तरीमा पर्छ यो टावर चाहिँ। यस्तो छ ल हेर्नुहोस्। एकदम रमणीय यो तराई पहाड मिलेर बनेको एकदम रमाइलो ठाउँ रहेछ। हामी चाहिँ ड्रोन सर्वे लाइडर प्रविधिबाट ड्रोन सर्वेका लागि ढल्केबर हेटौँडा 400 केबी प्रसारण लाइनको सर्वेका लागि आएका थियौँ र यसै बखत यहाँ भएको मनोरम दृश्यलाई कैद गर्न मन लाग्यो। एकदम रमणीय ठाउँ रहेछ, त्यही भावनाले मैले यो भिडियो मार्फत चाहिँ कैद गरेर देखाएको छु। हेर्न सक्नुहुन्छ यी कल कल बगेको पानी, पहाड सबै एकदम रमणीय छ। हेर्नुहोला, रमाउनुहोला।